कि तपाईको मन्त्रीले मुतेर उद्घाटन गरेपछि मात्रै चाबी खोलिने हो? चाँडो गर्नुहोस्, अर्को मंगलबारसम्ममा टोयलेटको चाबी खुलेन भने कि सूर्य बस्नेतले चाबी फोर्छ कि भित्तामा मुतेर हिँड्छ। सूर्य बस्नेत भुइँकवीको नमस्कार। बराहक्षेत्र नगरपालिकाकै मुटु मानिने कालाबन्जर एरियामा एउटा सार्वजनिक टोयलेट सही ठाउँमा बनाउन सकिएन। गत साल मात्रै हाम्रा वडा अध्यक्ष रोहित काफ्लेज्यूले प्रहरी चौकीको चौतारामा टसाएर एउटा सार्वजनिक टोयलेट बनाउनु भएको छ। योभन्दा अगाडि टोयलेटको जग्गा खोज्ने क्रममा हामीले एक दुई ठाउँ देखायौँ पनि, केही साथीहरूले मान्नु भएन। जुन ठाउँमा टोयलेट बनाउन आवश्यक थियो त्यहाँ नयाँ मन्दिर बनाइयो। पुरानो र नयाँ मन्दिरले 2 वर्षसम्म ठाउँ ओगटिसकेकोले हामीले श्रम अभियानबाट पुरानो भत्कायौँ पनि। इटहरीमा हेर्नुहोस् त, बजारको मध्य चोकमा चिटिक्क परेको टोयलेट छ, कसैलाई डिस्टर्ब पनि छैन। धरानको भानुचोकमा पनि छ। हामीलाई चाहिँ ठाउँ र ठहर बुढीको रहर, दिसा पेसाब चेपेर पहिले मन्दिर ढोक अनि घरैमा गएर फेर भन्दिनी। दूरदृष्टि अपनाऊ, हामीलाई सबै कुरा चाहिन्छ। कुन चिज कहाँ चाहिन्छ त्यो चाहिँ नेतृत्वले विचार गर्नुपर्छ। 25 लाखको बजेटमा थालिएको यो टोयलेट दुईवटा टहरा र एउटा ऐतिहासिक इनारमा टाइल बिछ्याउने भनी काम गर्दै जाँदा 3,50,000 पैसा नपुगेको र त्यो पनि भदौ महिनामै भुक्तानी पाइवरी हिसाब किताब फोरफार भइसकेको, धारा पानी बिजुली जोडिसकिएको र चाबी वडा कार्यालयलाई बुझाइसकिएको निर्माण समितिका अध्यक्ष मोहन चौधरी बताउनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, वडा अध्यक्षज्यू, बजारमा मलाई पिसाब लाग्यो, मैले कहाँ फेरौँ? भित्तामा फेरौँ भने आशिका तामाङको डर, नफेरौँ भने पत्थरियाको डर। राज्यको 28.5 लाख खर्चेर बनाएको टोयलेटमा शौच गरेर अब कति महिना कुरौँ? कि तपाईँको मन्त्रीले मुतेर उद्घाटन गरेपछि मात्रै चाबी खोलिने हो? चाँडो गर्नुहोस्, अर्को मंगलबारसम्ममा चाबी खोलिएन भने कि सूर्य बस्नेतले चाबी फोर्छ कि भित्तामा मुतेर हिँड्छ। जय जागरुक जनताहरू, पराजय अल्छी लोसेत्राहरू।